So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्ने वाला छौँ परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको बारेमा।
परराष्ट्र मन्त्री डा आर्जु राणा देउवाले गल्फ कर्पोरेसन काउन्सिल GCC अन्तर्गतका देशहरूमा गैरकानूनी रूपमा गएका नेपाली श्रमिकहरूको सुरक्षा जटिल बनिरहेको बताउनु भएको छ। उहाँले उच्च अध्ययनका लागि विदेश जाने कानूनी र गैरकानूनी विद्यार्थीको अध्यागमन तथ्याङ्क गृह मन्त्रालयसँग माग्ने बताउनुभयो। नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठनले कार्यस्थलमा कार्यरत कर्मचारीहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन माग गरेको छ। संगठनले मुख्य सचिवलाई ज्ञापन पत्र बुझाउँदै तनहुँ र रूपन्देहीमा जनप्रतिनिधिले कर्मचारीलाई कुटपिट गरेको घटनाको उदाहरण दिएको छ। पोखरामा जीप र स्कुटर ठोकिँदा एकजनाको मृत्यु भएको छ। पोखरा महानगरपालिका 11 की 56 वर्षीय माया गुरुङको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका स्कुटर चालकको उपचार भइरहेको छ। धनगढीमा सिप तथा रोजगार मेला सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मेलाको उद्घाटन गरेका छन्। मन्त्री भण्डारीले एउटा मात्र स्थानीय तहले तालिम मात्रै सञ्चालन गरेर देशमै रोजगार र स्वरोजगारी सिर्जना गर्न नसकिने बताए। कैलालीमा 7 लाख रुपियाँ बढीको अवैध सामान बरामद गरिएको छ। धनगढी उपमहानगरपालिका 5 र कैलाली गाउँपालिका 4बाट फेन्सी सामान, मिठाई, प्रसाद दाना र पापड बरामद गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सानो देशमा छु भन्ने हिंताबोधी भावना नराख्न आग्रह गरेका छन्। उनले विद्यार्थीलाई हात्ती देखेर भाग्ने भन्दा तालिम दिएर माउते हुन आग्रह गरे। दीक्षित विद्यार्थीहरूलाई उनले इमान्दार भएर देशका लागि काम गर्न आग्रह गरे। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारको परिसूचक नेप्से 3.14 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2743 अङ्कमा कायम भएको छ। बजारमा कारोबार रकम घटेको छ। गायक कुमार सागरलाई गिज्याउने कमेडियनलाई कारबाही नभएको भन्दै सम्पदा संरक्षण महाअभियानले बिहिबार प्रदर्शन गरेको छ। उनीहरूले कमेडियन सजन श्रेष्ठ, उत्सव सापकोटा, पडकास्टर सुशान्त प्रधान र गायक सुजन जिम्बा विरुद्ध उजुरी दिएका थिए। भक्तपुरको चाँगुनारायणमा एक किशोरको हत्या भएको दावी गर्दै परिवारले प्रहरीमा जाहेरी दिएका छन्। मृतकका साथी विरुद्ध किटानी जाहेरी दिएको छ। प्रहरीले अनुसन्धान सुरु गरेको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य अस्पतालबाट डिस्चार्ज भएका छन्। पोखरा भ्रमण वर्षको उद्घाटनमा बेलुन विस्फोट भएपछि घाइते भएका मेयर आचार्यको किर्तिपुर अस्पतालमा उपचार भइरहेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीकी नवनिर्वाचित मुख्यमन्त्री रेखा गुप्तालाई बधाई तथा शुभकामना दिएका छन्। उनले गुप्तालाई दिल्लीको विकासका लागि जोशका साथ काम गर्नेमा आफू विश्वस्त रहेको बताएका छन्। हनुमान ढोकामा मृत भेटिएका व्यक्तिको हत्या भएको खुलेको छ। पक्राउ परेका दुई नाबालकले हत्या गरेको स्वीकार गरेका छन्। उनीहरूले बाँसको भावटाले टाउकामा हानेर हत्या गरेको बयान दिएका छन्। वीरगञ्जको शङ्कराचार्य गेटबाट लागु औषध सहित एकजना भारतीय नागरिक पक्राउ परेका छन्। भारतको बंगालका 28 वर्षीय राज अधिकारी 6 केजी 300 ग्राम गाँजा र 2 केजी 100 ग्राम चरेस जस्तो देखिने वस्तुसहित पक्राउ परेका हुन्। संविधान सभा सदस्य एवं नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य विदुर सापकोटाको आलोकनगरमा अन्तिम श्रद्धाञ्जली दिइएको छ। अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताले श्रद्धाञ्जली अर्पण गरे। सापकोटाको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनेछ। उद्योग मन्त्री दामोदर भण्डारीले सरकारले ल्याएका अध्यादेश सहमतिमै पारित हुने दावी गरेका छन्। उनले संसदको जारी अधिवेशनमै अध्यादेश पेश गरेर पारित गर्ने तयारी रहेको बताए। नेपाली कंग्रेसका नेता डा शेखर कोइरालाले चुनावपछि महाधिवेशन गर्दा पार्टीको अवस्था नाजुक हुने बताएका छन्। उनले पार्टी अहिले सबै संस्थापन पक्षको रहेको पनि जिकिर गरे। कांग्रेस प्रवक्ताले 15औं महाधिवेशन 082 सालमा असम्भव भएको बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भारत भ्रमण रद्द भएको छ। इन्डिया फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा सहभागी हुन देउवा भारत जाने तयारीमा थिए। भ्रमण रद्द हुनुको कारण भने खुलाइएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीलाई तानाशाह भनेपछि युरोपेली नेताहरू र क्यानाडाका प्रधानमन्त्रीले जेलेन्स्कीको समर्थन गरेका छन्। जर्मन चान्सलर र विदेश मन्त्रीले ट्रम्पको भनाइलाई गलत र बेतुकाको संज्ञा दिएका छन्। हनुमान ढोकामा एकजना पुरुष मृत फेला परेका छन्। हनुमान ढोकास्थित सानो पशुपतिनाथ मन्दिर अगाडि अन्दाजी 30-35 वर्षका पुरुषको शव भेटिएको हो। शवको प्रकृति हेर्दा हत्या जस्तो देखिएको भन्दै प्रहरीले अनुसन्धान अघि बढाएको छ। दुईजनालाई नियन्त्रणमा लिएर सोधपुछ सुरु गरिएको छ। भारतको Kalinga Institute of Industrial Technology KIIT स्वर्गीय प्रकृति लम्सालको नाममा छात्रवृत्ति दिने घोषणा गरेको छ। कलेजमा ज्यान गुमाएकी लम्सालको नाममा नेपाली विद्यार्थीका लागि छात्रवृत्ति दिने निर्णय गरिएको हो। सुनको भाव फेरि उच्च बिन्दुमा पुगेको छ। बिहिबारका लागि भाव प्रति तोला 1,71,000 रुपियाँ तोकेको छ। यो मूल्य नै नेपाली बजारमा उच्च हो। प्यालेस्टिनी उग्रवादी संगठन हमासले आज 4 इजरायली बन्धकको शव फिर्ता गर्दैछ। शवमध्ये सिरी विवास र उनका 2 वर्षीय बच्चा पनि रहेका छन्।
7 अक्टोबर 2023मा उनीहरूलाई हमासले बन्धक बनाएको थियो। महजोडीले युएसएडको पैसा लिएर धर्मविरोधी काम गरेको भन्ने आरोपको खण्डन गरेका छन्। उनीहरूले आफूहरूले कुनै पनि धर्म सम्प्रदायलाई चोट पुग्ने काम नगरेको र सनातन हिन्दू धर्मको विरोध नगरेको स्पष्टीकरण दिएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले वीरगञ्जका 7 निजी अस्पतालमा छड्के अनुगमन गरेका छन्। अनुगमनको क्रममा बिना दर्ता सञ्चालन भएको नेपाल Indo hospital and I सेन्टरलाई बन्द गर्न निर्देशन दिइएको छ। अन्य अस्पतालमा पनि कमजोरी भेटिएकाले सुधार गर्न निर्देशन दिइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आज पोखरा विश्वविद्यालयको 20औं दीक्षान्त समारोहमा सहभागी हुन पोखरा जाँदैछन्। त्यसपछि उनी एमाले निकट विद्यार्थी संगठनका नेताहरूको प्रगतिशील बिहेमा सहभागी हुनेछन्। कैलालीको रानी जमरा सिंचाई आयोजनाको नहरमा हाम फालेर एक महिला बेपत्ता भएकी छन्। लम्की चुहा नगरपालिका 3 की 25 वर्षीय अनिता चौधरी नहरमा हाम फालेकी थिइन्। उनको खोजी भइरहेको छ। कक्षा 11 र 12 को आंशिक तथा ग्रेड वृद्धि परीक्षाको समय तालिका सार्वजनिक भएको छ। परीक्षा 2082 वैशाख 26 गतेदेखि हुनेछ। नेकपा एकीकृत समाजवादीका पोलिटब्युरो सदस्य विदुर सापकोटाको उपचारका क्रममा निधन भएको छ। अचानक स्वास्थ्यमा समस्या आएपछि हेल्पिङ ह्यान्ड्स अस्पतालमा भर्ना भएका सापकोटालाई बिहिबार बिहान 3:50 बजे चिकित्सकले मृत्यु घोषणा गरेका थिए। नेको इन्सुरेन्स कम्पनीले आज बिहिबारदेखि हकप्रद सेयरका लागि आवेदन खुला गरेको छ। कम्पनीले 25% हकप्रद सेयर निष्कासन गर्न लागेको हो। फागुन 28 गतेसम्म हकप्रद सेयरमा आवेदन दिन सकिनेछ। क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सको आइपिओ फागुन 22 गतेदेखि खुल्ने भएको छ। सर्वसाधारणका लागि 18,45,000 किता सेयर खुला हुनेछ। आवेदन फागुन 26 गतेसम्म दिन सकिनेछ। प्रकृति लम्सालको मृत्युपछि न्याय माग्ने विद्यार्थीहरूमाथि दुर्व्यवहार भएपछि कलेज छाड्न बाध्य भएका नेपाली विद्यार्थीहरूलाई फर्काउने प्रयासमा ओडिसा सरकारले हेल्प डेस्क स्थापना गरेको छ। काभ्रेको तेमाल गाउँपालिकामा जन्ती पुर्याएर फर्किएको बस दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा बसका चालक गम्भीर घाइते भएका छन्। भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology KIIT मा शंकास्पद मृत्यु भएकी भैरवाकी प्रकृति लम्साललाई उनका हजुरबुवा देवनाथ लम्सालले दागबत्ती दिएका छन्। प्रकृतिको भैरवाको स्वर्गद्वारी घाटमा अन्तिम विदाई गरिएको छ। रूपन्देहीको रोहिणी गाउँपालिकामा वडाध्यक्ष र कर्मचारी बीचको विवाद साम्य भएको छ। वडाध्यक्षले माफी मागेपछि कर्मचारीहरूले हडताल अन्त्य गरेका छन्। अब कामकाज पूर्ववत रूपमा सुरु हुनेछ।